अन्धकार भएर नभए सिन पुरै देखिन्छ। वाह क्या दामी दामी छ त। घाम नलागेको हुनाले देखिएन, नभए पुरै देखिन्थ्यो। यो डाँडै ठ्याक्कै पिरो लागिरहेको शीतल छ मौसम। भिडियोमा कैद गरिराखेको छु। एकदम रमणीय सुन्दर शीतलता। हाम्रो झापा विराटनगरमा कति गर्मी छ, यहाँ कति शीतल छ सबैतिर। डाँडै मनोरम। हामी लगभग अब अगाडि बढ्दै चियाले गर्दा गीतहरूमा भिडियोहरूमा सीमित थियो भने आज प्रत्यक्ष अनुभव गर्न पाइरहेको छु। डाँडै पाखा गाउँको पनि देखिन्छ। शीतलता जाडो ज्याकेटै लाउनु पर्ने हो। गर्मीबाट आइएको मान्छे यस्तो शीतलतामा आउँदाखेरि यो चियाको सुरुवात, बगानको सुरुवात आइरहेछ। र मिति 2076 साल वैशाख 27 गते शुक्रबारका दिन हेर्न पुग्न आइपुग्यो। त्यो धुपीको चाहिँ घारी यहाँ होटलहरू पनि रहेछ, विशेष माथि डाँडा एकदम चाहिँ पर्यटकीय स्थल नै हो।
पुरै हरियो रमाइलो छ। यो सुन्दर के हावा एकदम सिरसिर चलिरहेको छ, एकदम शीतलता छ यो गर्मीको सिजनमा पनि। केरा पनि रोपेर रहेछ। झन्डा खुम्चिन ल, झन्डा नेपालको झन्डा पनि बराबर रहेछ त। यो गीत सुन्ने सङ्गीतको सुन्नु उसै यो यात्रा गर्दा यति छुट्टै आवाज, छुट्टै चाहिँ मनोरञ्जन आउँछ। एकदम आउँछ। नमस्ते कालिका भन्ने गाडी पनि आइरहेको छ। स्मरणीय छ नि। 2076 सालमा समग्र चला लगायत हाम्रो पुष्प भाइ र कमला र शान्ति हाम्रो बलम्ताबाट जम्मा 6 जना आउन सफल भयौँ। अब यताको सिन धेरै राम्रो छ। यहाँ गाउँ रहेछ। हेर्नु यता पनि यसै त नाम चलेको होइन इलामे, इलामको चिया। यो घरहरू रहेछ। ठ्याक्कै झापाबाट 7 बजे हिँडेको, 8:30 बजे यहाँ आइपुग्यो। 1.5 घन्टा लाग्दो रहेछ। ओ यहाँ धेरै राम्रो घर, शानदार घर पनि। यहाँ पसले घरहरू उता फेरि माथि डाँडा, आँखाले भ्याइन्जेलसम्म धुपी चलाएर सबै मन्त्रमुग्ध भइसकेका छन् भित्रबाट पनि। मेरो यात्रा गइरहेको टाइम लाग्दै कोही कोहीले यो लक्ष्य लिएर यो भ्रमणको क्रममा मात्रै आउनु सफल भइसक्यो। आहा, अझ यता हेऱ्यो अझै राम्रो है। पनि लागिरहेको छ, तैपनि हामीले भिडियो गर्न सफल पनि भइरहेका छौँ।
कुरोको अनुभूति मन्त्रमुग्ध भएका छौँ हामी। साँच्चै यही लक्ष्य थियो जीवनमा, इलाम कन्याम यो बगान घुम्ने चुम्ने, तर आज रहर पुरा भएको छ। हामी अझै अगाडि नै बढिरहेछौँ। यो इलाम कन्याम जाने क्रममा आज 2076 साल वैशाख 24 गते शुक्रबारका दिन यो भिडियो रेकर्ड उकालो भइँदैछ। झापादेखि सिधै उकालो ठिक बिहान 8:20मा। हरियाली मौसम छ। यो अहिले हामी 5 दिने भ्रमणमा कृषि भ्रमणमा धरान बजार आइपुग्नु लागेको हो। दिनहरू 2076 साल वैशाख आज 10 गते यहाँ आइपुगेका छौँ। धरानको हरियाली मौसम यसमा हाम्रो गाउँपालिकाको 5 वडा लामाखुट्टा र जाँतेका 14जना कृषक बजारमा आइपुग्नु लागेको। म आफ्नो क्यामेराको प्रयोग गरिरहेको फर्किने क्रममा, इलाम फिकलबाट फर्किने क्रममा यो भिडियो रेकर्ड कैद गरिरहेको छु। यो चियाको किसानहरू कस्तो हरियाली। हामी कन्यामतिर जाँदैछौँ होइन, गन्तव्य स्थलतर्फ गइरहेको छौँ। यस्तो यस्तै शानदार आइरहेको छ इलामको यो क्षेत्रमा। यो इलामको लभ डाँडा, यो सेल्फी डाँडादेखि यता सिँढी सिँढी झरिसकेपछि साह्रै मनमोहक र दृश्य। यहाँ धुप्पी गोब्रे सल्लाहको बोट छ, यता चाहिँ गाडी आउने सधैँ यहाँ सिन लिने यो ठाउँ यही रहेछ। र यहाँ ठ्याक्कसँगले यहाँ आइपुग्दाखेरि त्यो सिँढीको तल ठ्याक्कै चाहिँ यो सडकमा आइपुग्दाखेरि यहाँ एकछिन भाडामा लुगाफाटो लगाएर अब विभिन्न पहिचानका सेर्पेनी, आफ्नो किराँती इत्यादि ड्रेसहरू यहाँ पाइँदो रहेछ। यो अब कति भाडा पर्ने हो होइन। अब यहाँ हाम्रो भाइ दाजुभाइहरू पनि छौँ र दिदीबहिनीहरूले पनि यहाँ ड्रेस खिचेर आफ्नो सेल्फीको लागि तयारी अवस्थामा हुनुहुन्छ। साह्रै सुन्दर देखिनु भएको छ। यहाँ गरगहना इत्यादि यहाँ रहेछ।
हजुर हुन्छ, लाउनु न माइजू।
खालको खान्छु है ल।
यो भाडामा एकछिन पाइने हो के अरे होइन, यो जे होस् राम्रो छ। म यो भिडियो रेकर्ड गर्न पनि सफल भएको छु। यहाँ र घोडा रेसिङ पनि यहाँ पाइने रहेछ। यहाँ एकदम तयारी अवस्थामा हुनुहुन्छ हाम्रो टाढा टाढाबाट आउनुभएका यहाँ मनोरञ्जन भनौँ एउटा इलामको प्रसिद्धि ठाउँमा यसरी आफ्नो मन बिसाउन, मन बहलाउन, मनोरञ्जन गर्नु पाउँदाखेरि धेरै राम्रो नै हुन्छ, राम्रो छ। यो गर्दा गर्दै म अगाडि बढ्दैछु। यहाँ फेरि यहाँ सेल्फी लिने क्रम गति अगाडि बढिरहेको छ र अब यहाँ लागि पर्नु भएको छ र उता ठ्याक्क चाहिँ गाडी गइरहेको छ। यो यस्तै यस्तै आज मिति 2076 साल वैशाख 27 गते शुक्रबारको दिन म पनि यहाँ आउन सफल भएको छु। अब यहाँ घोडाको चाहिँ नि दौड र यो हुँदैछ, यसलाई अलिकति मध्यनजर गरौँ, यसलाई हाइलाइट गरौँ। र हामी आएका हाम्रा लिडर हेमन्त राई सर पनि आउनुभएको देख्छु र एकजना अर्को भाइ पनि यहाँ आउँदै हुनुहुन्छ। यो के कति तिर्नुपर्ने हो र कति उ गर्नुपर्ने हो त्यो त थाहा भएन। एकदम रमाइलो छ यो कार्यक्रम, यो रमाइलो छ यो स्थल। यस्तै यस्तै यहाँ दिदीबहिनीहरू चाहिँ सेर्पनी ड्रेस, किराँती ड्रेस इत्यादि ड्रेसमा यहाँ सजी सजाउ हुनुभएको छ। यहाँ हाम्रो शान्ति बबिना राई पनि तयारी भइसक्नु भएको छ। यहाँ क्रममा यतातिर विभिन्न किनमेल गर्ने ठाउँ पनि हुँदो रहेछ। म यो घोडाको अलिक नजिक जाँदैछु घोडालाई हाइलाइट गर्नको लागि। ठिक छ, गाडी आयो र यो मेरो रेकर्डलाई यही राख्न चाहन्छु अहिलेको लागि। यता यो रातो घोडा लिएर आउनु भएको छ एकजना, सेल्फीको क्रम र विभिन्न यो रमाइलो हुँदैछ यो ठाउँ। साह्रै मनमोहक छ, साह्रै मनोरञ्जन छ। यो सधैँ सधैँ कहिले यो पुग्नु यो ठाउँमा भनेको थिएँ, तर सफल भएको छ। हामी यो कृषि भ्रमणको विभिन्न उहरूको साथसाथै हामी यो ठाउँमा पनि आउन सफल भएका छौँ र सायदै त आज यही हुँदै हुँदै यो हाम्रो गन्तव्य र हाम्रो अवलोकन भ्रमण यही अन्त्येष्टि हुँदै हामी अब घरतिर फिर्ने तयारी नै हुनेछ। अब यहाँ हुँदै हुँदै विराटनगर हुँदै दुग्ध विकास हुँदै जानेछौँ र यो भिडियो रेकर्डलाई म यही राख्दछु। फेरि लिएर भिडियो ल्याउने नै छु। अहिलेलाई यति नै।
यो इलामको सेल्फी डाँडामा आएर हामी सेल्फी खिच्ने, फोटो खिच्ने।